हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है। र आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, कारण म कुनै उयो होइन, तर म एउटा जङ्गलको यात्रा गर्नेछु, जङ्गलको र मिनी सफारीको है। र जङ्गलको जुन यात्रामा के कस्तो भेटिन्छ, चराचुरुङ्गीदेखि लिएर कस्तो परिवेश कस्तो हुन्छ, त्यो एकदम इन्ट्रेस्टिङ हुनेछ। आज चाहिँ तपाईहरुलाई म गाउँ सहर होइन, बाटोघाटो होइन, तर आज हाम्रो गाउँको भिलेजको, गाउँको जङ्गलको है, भिलेज लाइफको त्यो मर्निङ वक गर्दै म तपाईहरुलाई देखाउने छु। अन्तिमसम्म हेरिदिनुहोस् होला। र हाम्रो यात्रा सुरु भइसकेको छ र अहिले चाहिँ म हाम्रो गाउँको जङ्गलमा जाँदैछु, जुन एउटा बाटो छ है, चोर बाटो, त्यो यात्रामा छु। र यस्तो छ है सिन, हेर्नुहोस्। आमा बाटो त विशेष चाहिँ बर्खायाम है, पानी परेको सिन, पानी झरी। अहिले त असारमा छौँ है, असार महिनाभित्र। त यसरी हेर्नुहोस् त लु, यति राम्रो लु। तपाईँहरूलाई यसरी भन्दा भन्दा जडीबुटी पनि भेटिहाल्यो। जडीबुटी भन्दाखेरि यो कालो डाक्ला भएको कालीझार हो है, यो हेर्नुहोस्, यो यसले चाहिँ तपाईँको के भन्छ भने तपाईँको पेटको अल्सर भयो, पाइल्सहरू, रगतहरू बग्ने है, माउथ क्यान्सरहरू, पेट ग्यास्ट्रिकहरू। तपाईँले यसलाई कसरी खानुहोस् भने तपाईँले यसलाई कि चाहिँ 4-5वटा पात प्रत्येक बिहानी तपाईँले खाली पेटमा मुखले काँचै चपाउनु पर्यो। यदि त्यो गाह्रो लाग्छ भने चाहिँ तपाईँले उमालेर चियाको रङ जस्तो उमाल्नुहोस्, यसको रङ आउँछ है। अन्त सेलाएर चाहिँ स्वाट्टै पार्नुहोस् खाली पेटमा। तर यो अलिक तितो तितो कस्तो कस्तो अनौठो हुन्छ, औषधि हो, झारपात हो होइन। तर यसले चाहिँ तपाईँको ग्यास्ट्रिक भन्दा पनि कस्तो हुन्छ, कटकट भुँडी दुख्छ। त्यो ग्यास्ट्रिक भनेको चाहिँ कस्तो हुन्छ, आन्द्रामा घाउ, टोइलेटहरू कब्जियतहरू भएर है, पानीको मात्रा कम पिएर चाहिँ टोइलेट बसेको हुन्छ, पेटमा मैला कुरो फोहोर मैला गएको हुन्छ, मलद्वारबाट गएको हुँदैन, त्यही पेटमा बसेर चाहिँ पछि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक भएपछि सुक्दै जान्छ, आन्द्रामा घाउ हुन्छ, त्यसले गर्दा क्यान्सर हुन्छ, अल्सर हुन्छ है, रगत बग्ने हुन्छ, पिरो चटपटीहरू खाने भएको कारणले रगत भन्छ। तर यसले चाहिँ प्रत्येक बिहान तपाईँले 15 दिनसम्म खानुहोस्, तपाईँको चट्टै हुन्छ। यसको नाम चाहिँ कालीझार है। र फर्स्टमै तपाईँहरूलाई यो मेरो मिनी भ्लगमा चाहिँ तपाईँहरूलाई एउटा जुन एकदम कालीझार जडी औषधि हो त्यसको बारेमा जानकारी दिएको छु। हेर्दै जाउँ अगाडि के के भेट्ने छ है त। र भर्खरै मात्र कालीझारको विशेषताबारे, औषधीय गुणबारे बताएँ है। धेरै मानिसहरू जाति भएको छ। हिजो मात्र हामीले एउटा भिडियो बनायौँ जो हाम्रै मिरिकवासीको, उहाँको चाहिँ घाँटीमा क्यान्सर भइसकेको थियो अरे होइन, ग्ल्यान्डको यो भन्दै थियो। डक्टर देखाउँदाखेरि पनि अब यो जाति हुँदैन, क्यान्सर हो भनेर। तर उहाँको साथीले चाहिँ यो कालीझारको मुन्टा खाऊ भनेर बिहान बेलुका चाहिँ 3 दिन लगातार खाँदा चाहिँ त्यो हरायो अरे है। हरायो भन्दा पनि अब जाति भयो, पानी पनि पिउनु हुन्थेन अरे। त्यस्तो जो एउटा जस भाग पनि हो। तर पाइल्स, पेटको अल्सरहरू चाहिँ यसले चट्टै हुन्छ है। 15 दिनसम्म चाहिँ खानुहोस्, तपाईँलाई एकदमै यसले चाहिँ ठिक गर्छ। त्यस्तै यो कालीझार कालो डाँक्ला भएको हुन्छ, एउटा रातो हुन्छ, तर यो कालीझार चाहिँ खानुहोस्। यो कालो यो चाहिँ होइन, यही हो, यस्तो यस्तो होइन खानु पर्यो। अन्त अर्को कुरो चराहरू चुरुङ्गीहरू पनि सुन्नु, चरा चुरुङ्गीहरू यो निकै लुप्त भएर गएको छ हाम्रो वन जङ्गलबाट है। तर यो टाइममा कम्ती मात्रामा पनि चराहरूको गीत सुन्न पाइरहेको छ। मृग कालिजहरू स्यालहरू हराएर गयो। कसले हो? ए यो कुन चाहिँ चरा हो? ए चरा रहेछ है। यो घनघोर जङ्गल छ है, शान्त परिवेश, मजा आइरहेछ। बर्खायाम हो, पानी तर हिँड्नु मजा आउँछ क्या। चराहरू निकै सुन्दर छ। अच्छा, यो पनि एउटा यहाँ भेटिहाल्यो है। यो यसको नाम चाहिँ बासक हो। यो पत्ता देख्नुहोस् है, यसको नाम चाहिँ बासक हो। यो चाहिँ जुन थाङ्ने ज्वरो हुन्छ, ज्वरो बिग्रेको हुन्छ, टाउको कटकट खाने, ज्वरो एकछिन आउने हराउने, खानु मन नलाग्ने, नाकमा कुनै सुगन्ध आउँदैन, स्वाद हुँदैन खाएको पनि, त्यसको निम्ति चाहिँ जडी औषधि हो, जसलाई चाहिँ टाइफाइड भन्छ है। ज्वरो बिग्रेर एकदमै डरलाग्दो हुन्छ थाङ्ने ज्वरो, त्यसमा चाहिँ यो खानु हुँदैन है। पहिले चाहिँ म भन्छु खानु हुँदैन, तर विशेष यसलाई चाहिँ तपाईँले यसको पत्ता टिप्नुहोस्, यति जस्तो टिपेपछि तपाईँले यसलाई उमाल्नुहोस्, उमालेपछि यसको बाफ लिने, स्टिम लिने, ब्ल्याङ्केट ओढ्नुहोस्, स्टिम लिनुहोस् बिहान बेलुका बिहान बेलुका। तपाईँले बिहान र बेलुका गऱ्यो भने तपाईँलाई फरक परिहाल्छ। तपाईँको टाउको दुख्ने, ज्वरो कम्ती हुन्छ, नाकबाट गन्ध आउन थाल्छ होइन, सुगन्धहरू आउँछ, खानु मन लाग्छ है, त्यस्तो हुन्छ एकदम। यसको नाम चाहिँ बासक, तपाईँलाई जानकारी गरौँ है। र अहिलेसम्म चाहिँ तपाईँहरूलाई दुईवटा औषधि भेटियो है यो भ्लगको क्रममा चाहिँ। र अझै के के भेट्छ म तपाईँलाई जानकारी दिनेछु। र कालीझार भयो है, आमामा जुगा लागिहालेछ नि, यी हेट्टेका यहाँ जुगा चिसो भएको त हेट्टेका लिज जुगा लागिहालेछ नि हौ, हेच्ची अब हात धुनुपर्छ। अन्त यस्तो जुगा त अब कमन हो, बर्खायाम हो, चिसो ठाउँमा। यता चाहिँ सानो, अब त्यो लेकतिर माथि माथि लेकतिर झन् ठुल्ठुलो अरिमेठी भएर लाग्छ भन्छ हो। र अहिले दुईवटा औषधि तपाईँहरूलाई मैले जानकारी दिएँ, भेटेँ मेरो मर्निङ वकको क्रममा है। यहाँ चरा पुरा रहेछ है। यो मेलको रुख थियो यहाँनिर, मेल फल्थ्यो, यो पनि हो मेल है। तर मेल हुँदैन रहेछ यहाँ त्यति, खै कस्तो ठाउँमा हुन्छ मेलको रुख चाहिँ छ। पहिला चाहिँ सानो सानो हुँदा फल्थ्यो। चराहरू यसलाई चाहिँ हामीले पहिला यो चरालाई चाहिँ हामीले झ्यारझारे भन्थ्यो। झ्यार दुईवटाको यो एक त यो अहिले गाउँ हुँदैछ, गीत गाउँदैछ होइन, कराउँदैछ यस्तो गीत गाएको जस्तो। एउटा चाहिँ च्यार च्यार गर्छ, त्यो त्यसलाई त अलिक फास्ट हुन्छ क्या, त्यो लाग्छ हामी पहिला क्याटिस हान्थ्यौँ क्या, त्यो हान्दाखेरि चाहिँ सायद त्यो इमर्जेन्सीमा चाहिँ त्यस्तो होला हौ, च्यार च्यार गर्छ, साइन दिने क्या एकअर्कामा। तर आनन्द भएको बेलामा गीत गाउने चाहिँ टिट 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 गर्छ क्या, यसको नाम चाहिँ झ्यारझारे भन्छ। र पनि पहिला चाहिँ अब थियो, अहिले चाहिँ त्यो टाइम थियो, डिजिटल युग थिएन, दुइटै युग भएको अलि अब त्यो युग र क्याटिस युग र डिजिटल युग भेट्यौँ हामीले। यो बाटो पनि छ, तर यो बाटो नगएर चाहिँ म यस्तो बाटो जानु पऱ्यो है। यहाँ पनि चराचुरुङ्गीहरूको एकदमै राम्रो ठाउँ छ। मैले अघि तपाईँहरूलाई जडीबुटी पनि देखाएँ, एउटा कालीझार है, एउटा बासक। यहाँ पनि रहेछ बासक त पुरा रहेछ, योहरू हो बासक चाहिँ यो है, यस्तो छ। र यस्तो कुरोहरू हाम्रो वन जङ्गलमा धेरै छ, हामीले संरक्षण गर्नुपर्छ होइन। कतिजना चाहिँ डक्टरको औषधिले जाति नहुने कुरोहरू पनि जाति हुन्छ। अब पाइल्स जस्तो कुरोहरू, पाइल्स बिग्रियो भने क्यान्सर हुन्छ होइन, अल्सर, पेटको अल्सर भन्नाले आन्द्रामा घाउ भयो भने आन्द्रा काटेर प्लास्टिकको लाउनु पर्ने हुन्छ, त्यस्तो स्थितिहरू हुन्छ आन्द्रामा घाउ भएपछि है। पेट पोल्ने, अलिकति दुलो खोर्सानी पर्नु हुँदैन है, सादा खाना खानु पर्यो, अलिकति मसलेदार खानु हुँदैन, एकदमै असुविधा हुन्छ त्यस्तो कुरो। तर हामीले चाहिँ यस्तो बेला बखतमा पाइल्स होस् या नहोस्, तर यस्तो हरियो वनस्पतिहरू चाहिँ हामीले खायौँ भने कमसेकम महिनामा 2-3 चोटि खानुहोस्, तपाईँलाई केही छैन। पेटमा हामी त अब खानपिन ठिक छैन अहिलेको, मसालेदार हुन्छ, तारेको हुन्छ तेलमा होइन, त्यस्तो कुरोहरू खानाले गर्दा हाम्रो असर पर्छ। पेट नै हाम्रो चाहिँ स्वस्थ हो, हाम्रो पेट नै हाम्रो चाहिँ औषधि हो। पेटलाई हामीले राम्रो राख्यौँ, पानी राम्रो दैनिक पिउँ, जति उमेर बित्दै गयो हामीले 5-6 लिटर दैनिक खानु पर्यो होइन, पानी पिउनु पर्दो रहेछ, डक्टरले पनि त्यही भन्छ। र पेट सफा भयो भने चाहिँ हाम्रो शरीर पनि सफा हुन्छ। तपाईँले याद गर्नुहोस् त, बिहान उठ्नु बित्तिकै हामी पाइखाना जाने बानी छ, राम्रोसँगले पेट सफा भयो भने हामी फ्रेस हुन्छ दिनभरि। यदि हाम्रो टोइलेटहरू भएन, कब्जियतहरू भयो भने जिउै कस्तो हुन्छ क्या, ढाडिएर बिमारी है कस्तो हुन्छ, अब ग्यास्ट्रिक हुने कुराहरू। यहाँ हेर्नुहोस् जङ्गल, म अहिले यताबाट आएको है, त्यस्तो हुन्छ हो। र हाम्रो यात्रा जारी नै छ है। र तपाईँहरूलाई कस्तो लागिरहेछ? चिप्लो रहेछ यहाँ त, आम्मा सल्लाक्क चिप्लिन्छ नि यो त। धुप्पीको रुख हेर्नुहोस् जस्तो कोपिल्टा भऱ्यो। यहाँ पनि रहेछ कालीझार त, कालीझार त डल्लै हो है। र लगभग आजको दिनमा तपाईँलाई दुईवटा कुरो मैले भेटेँ है, जुन मर्निङ गर्ने यता गर्दा चाहिँ भेटेको कुरो है, जुन कालीझार अनि बासक, जो मैले जानेको छु, जो मैले स्वयं प्रयोग गरेको कुरो, मैले नै अनुभव गरेको कुरो होइन, मै प्रमाण हो। पाइल्स र उसको त यो कालीझार त ग्यारेन्टी नै हुन्छ हौ, जाति हुन्छ। तर मासु पलाएको बाहिर लुम्छ निक्लेकोहरू चाहिँ त्यो अर्कै कुरो हो होइन। तर जुन रगत बग्छ, सुरु सुरुमा रगतहरू जान्छ, तर तुक निक्लिन्छ, थाहा नपाइकन रगत निक्लिन्छ होइन चाकबाट, त्यो चाहिँ एकदमै चट्टै हुन्छ। मुख बार्नु पऱ्यो, तर अमिलो बोतलको अचारहरू जाँड रक्सी खानु भएन, साँधेको कुरोहरू खानु भएन, किनेमाहरू हुन्छ नि फर्मेन्टेड उयो गरेकोहरू, त्यस्तो कुरोहरू खानु हुँदैन, मुख चाहिँ बार्नुपर्छ, त्यस्तो कुरोहरू छ। तर धेरै मानिसहरू हाम्रो छ, वैद्यहरू छ जसले चाहिँ यो औषधि बनाएर बेच्नुहुन्छ, बेच्नुभन्दा पनि पहिला दिनुहुन्छ, जाति भन्छ आउनु भेट्नु भन्छ, उहाँहरू चाहिँ त्यस्तो छ होइन। र अहिले चाहिँ म यहीँ पुगेँ है, किरातेश्वर मन्दिर, किराती मन्दिर माङखिम। ए कालीझार चाहिँ यहाँ कति छ चाहिँ, यो सबै कालीझार। यो कुजुल्टो भन्छ, यो कुजुल्टो, यसको दाना पहेँलो भएपछि दाना दाँतको किरा झार्ने। अहिले दाना छैन, पछि देखाउँला भनौँला है यसको बारेमा। अपार्गा भन्ने रहेछ यो चाहिँ हो हल्लले। यसको जरा पात खानु चाहिँ यो पनि पाइल्सको एकदम जडी, अनि जुन सेतो दुबी निक्लेको हुन्छ यो जरा कुटेर लाउनुपर्छ। यहाँ जुगाएछ जुगा ठिक है, यो चाहिँ हल्लले। र अब हाम्रो आजको भिडियो तिनवटा चारवटाको बारेमा राम्रो विस्तृत चाहिँ गर्नु पाइनँ, दुईवटाको चाहिँ मैले थियो है, हतार भयो। र आजको भ्लग चाहिँ यहीँ अन्त गर्दैछु, अर्को भ्लगमा भेटौँला। हवस् त, धन्यवाद।